हेलो मिन्नासान, कोन्निचिवा। सबैजना आरामै हुनुहुन्छ? ल, सधैँ जसो गरी आज हामी लेसन 16 को ग्रामरको भिडियो लिएर आइसकेको छौँ है। लेसन 16 को ग्रामरमा सबैभन्दा पहिला पढ्नुपर्ने कुरा भनेको के छ भने कनेक्टिङ सेन्टेन्सेस विथ भर्ब्स है। अब एउटै सेन्टेन्समा चाहिँ कसरी चाहिँ अब हामीहरूले भन्न सकिन्छ त है। जस्तै अब हामीले भन्छ बिहान उठेर खाना खाएर के गर्छु त है, खाना जस्तै कम्पनीतिर जान्छु, जापानिज भाषा अध्ययन गर्छु है। अब कसरी भन्न सकिन्छ त, भर्बको ते फर्मलाई युज गरिन्छ त्यो ठाउँमा है, जसले चाहिँ ए र ए र छु भन्ने अर्थ दिन्छ। अब यो कसरी गर्ने हामी अहिले सिक्छौँ त्यो बारेमा। त्यसै गरी दोस्रोमा connecting sentences with adjective and noun है, एडजेक्टिभ र नाउनसँग चाहिँ सेन्टेन्स कसरी बनाउने। त्यसै गरी after verb 1 do verb 2, अब केही काम गरेर मात्र यसो गर्छु है, जस्तै खाना खाएर मात्र सुत्छु भनेर कसरी भन्ने त है। ते फर्म, भर्बको ते फर्म प्लस खाराको प्रयोग गरिन्छ है त्यो कुरा भन्नको लागि। अब कसरी भन्ने अहिले म सिकाउँछु है। त्यसै गरी पर्सन अथवा थिङ्सको बारेमा बयान गर्ने तरिका है, कुनै पनि मान्छेको बारेमा अथवा सामानको बारेमा व्याख्या गर्दा, एक्सप्लेन गर्दा तिनीहरूको एट्रिब्युट्सहरूलाई है कसरी भन्ने त, नाउन 1 वा नाउन 2 का कुनै एक्जेक्टिभ आउँछ है, त्यो भन्ने बारे सिक्छौँ। त्यसै गरी दौयात्ते, दौयात्ते भनेको चाहिँ हाउ, कसरी है, यसको बारेमा सिक्छौँ। त्यसै गरी दोनोको बारेमा सिक्छौँ। ल, सबैभन्दा पहिला हामी जाउँ कनेक्टिङ सेन्टेन्सेस विथ भर्ब्स है, भर्बको ते फर्मलाई लिएर कसरी चाहिँ सेन्टेन्स बनाउने। ल, सबैभन्दा पहिला हेरौँ त हामीले कसरी चाहिँ है सेन्टेन्सेसहरू भर्बसँग कनेक्ट गर्न सकिन्छ है। पहिलो इक्जाम्पल हेरौँ त हामीले, बिहान उठेर सावर लिएर ब्रेकफास्ट खान्छु रे है। उसले गर्ने कामहरू के के छ त, बिहान उठ्ने, त्यसपछि सावर लिने अनि ब्रेकफास्ट खाने रे। अब यही चिजलाई कसरी भन्ने त, बिहान उठेर भन्दा बिहानलाई आशा, उठेर उठ्छु भन्दा ओकिमास है, ओकिमासको ते फर्म के हुन्छ त ओकिते, आशा ओकिते। सावर लिन्छु है, सावर लिन्छु भन्दा अलवेज आबिमासको प्रयोग गरिन्छ है, आबिमासको ते फर्म आबिते। बिहान उठेर आशा ओकिते, सावर लिएर स्यावा ओ आबिते, ब्रेकफास्ट खान्छु, ब्रेकफास्टलाई आशा गोहान है, आशा गोहान ओ ताबेमास। त्यसै गरी नेक्स्ट इक्जाम्पल, भोलि कौबेतिर गएर मुभी हेरेर सपिङ गर्छु रे है। आसिता कौबे ए इत्ते, इकिमास भनेको जान्छु, अब गएर भन्दा इकिमासको ते फर्म इत्ते, आसिता कौबे ए इत्ते, मुभी हेरेर एगा ओ मिते है, मिमासको ते फर्म मिते, खाइमोनो सीमास, सपिङ गर्छु भन्दा खाइमोनो सीमास। त्यसै गरी नेक्स्ट इक्जाम्पल, हिजोको राति है, अब हिजो गरेको कुराहरू भन्दै चाहिँ अहिले चाहिँ हामीहरूले अब बिहान उठेर म यसो यसो गर्छु भन्थ्यौँ, भोलि यसो यसो गर्छु। अब हिजोको राति मैले के के गरेँ त त्यो कुरालाई हेर्नुहोस् है। हिजोको राति किताब पढेर सिडी सुनेर सुते रे है। अब के भन्नु पर्यो त, हिजो भन्दा किनौ को राति नो बान, किनौ नो बान, होन ओ योन्दे है, किताब पढेर सिडियो किते, किकिमासको ते फर्म किते, सिडियो किते, सुते भन्दा नेमासिता है, किनभने पास्टमा गरेको कुरा हो, हिजोको कुरा हो। त्यसैले यो अन्तिममा जे हुन्छ नि है, प्रेजेन्ट टेन्स छ भने प्रेजेन्टमा गर्ने कुरा अथवा फ्युचरमा गर्ने कुरा, पास्टमा छ भने उसले हिजो गरेको गरिसकेको कुराहरू है अन्तिमकोले जनाउँछ। त्यसै गरी नेक्स्टमा दिउँसो 1 घन्टा आराम गरेर बेलुका 5 बजेसम्म काम गर्छु भन्दा हिरु इचिजिखान यासुन्दे है, दिउँसो 1 घन्टा आराम गरेर बेलुका 5 बजेसम्म काम गर्छु भन्दा गोगो गोजी मादे हाताराकिमास। ल हेर्नुहोस् है, सेन्टेन्सेसहरूलाई भर्ब लिएर कसरी बनाउने रहेछ भनेर। अब हामीहरूले अरू पनि इक्जाम्पल बनाऊ है। ल नेक्स्ट इक्जाम्पल हेरौँ। जस्तै के छ, टोकियो स्टेसनबाट जेआरमा चढेर, जेआर भनेको चाहिँ जापानिज रेलवे है, टोकियो स्टेसनबाट जेआरमा चढेर ओसाकामा सबवे ट्रेन चेन्ज गर्नुहोस् है। ओसाकामा आएर चाहिँ के गर्ने त, सबवे ट्रेन चिखातेचुमा चाहिँ जाने रे है, चिखातेचुमा चढ्ने रे। नोरी खाइमास है, चेन्ज गर्ने, परिवर्तन गर्ने है भन्दा नोरी खाइमासको प्रयोग गरिन्छ है अलवेज चेन्ज गर्दा। तपाईँहरूले चाहिँ अब जस्तै ट्रेन बसहरू चेन्ज गर्ने भन्दा चाहिँ नोरी खाइमास, चढ्ने भन्दा नोरीमास, चेन्ज गर्ने भन्दा नोरी खाइमास। अब के छ त, टोकियो स्टेसनबाट रे है भन्दा टोक्यो एकी खारा जेआरमा चढेर जेआर नि नोत्ते है। नोरिमाससँग अलवेज नि पार्टिकल लाग्छ है। तपाईँ कहीँ पनि चढ्दै हुनुहुन्छ भने अलवेज नोरिमासको प्रयोग गरिन्छ र त्यसको अगाडि नि पार्टिकल लगाइन्छ है। जेआर नि नोत्ते ओसाकामा सबवे ट्रेन चेन्ज गर्नुहोस् रे है। ओसाका दे, किनभने ओसाकामा केही एक्सन भइरहेछ, त्यहाँ सबवे ट्रेन चेन्ज गर्ने काम भइरहेछ, त्यसैले ओसाका दे चिखातेचु नि है सबवे ट्रेनमा चेन्ज गर्नुहोस्, नोरी खाए मास। त्यसै गरी नेक्स्ट हेरौँ, कम्पनी र ब्याङ्कतिर गएर घरतिर फर्किए, ऊ फर्किसक्यो है पास्टमा। खाइस्यातो गिन्कोवे इत्ते उचिए खाइरिमासिता। ल हेर्नुहोस् त, अब हामी सिक्छौँ कसरी चाहिँ ई एक्जेक्टिभसँग है, सबैभन्दा पहिला चाहिँ हामीले ई एक्जेक्टिभसँग कसरी चाहिँ सेन्टेन्सेसहरूलाई कनेक्ट गर्ने भन्ने बारे सिक्छौँ है। मैले लेख्न त माथि connecting sentences with adjective and noun भनेर लेखेछौँ, तर त्योभन्दा पहिला चाहिँ हामीले ई एक्जेक्टिभसँग चाहिँ कसरी कनेक्ट गर्ने है। एक्जेक्टिभमा सबैभन्दा पहिला हामी ई एक्जेक्टिभसँग कसरी सेन्टेन्स बनाउने भन्ने बारे सिकौँ। जस्तै ई एक्जेक्टिभ मैले यहाँ लिएको छु यासुई है। यासुई भनेको चाहिँ के हो? सस्तो। अब हेर्नुहोस् है, यासु कुते है, अन्तिममा रहेको ई है, मैले यहाँ हेर्नु त यहाँ नोटमा पनि लेखेको छु, ई एक्जेक्टिभको अन्तिममा रहेको ई एक्जेक्टिभको ई अक्षर नलेखी है, अन्तिममा रहेको है ई एक्जेक्टिभको ई अक्षर नलेखी त्यस ई को सट्टामा कुते लेख्ने है। के छ त? त्यस ई को सट्टामा कुते लेख्ने जसले एज वेल एज को अर्थ दिन्छ। जस्तै अब यासुई भनेको सस्तो, यासु लेख्ने, अन्तिममा रहेको ई को सट्टामा कुते लेखिदिएपछि यासु कुते भनेको चाहिँ सस्तो हुनुको साथै भन्ने अर्थ दिन्छ है। त्यसै गरी योई अथवा ई भनेको चाहिँ राम्रो। त्यसै गरी अब ई कुते भनेर चाहिँ बनाउन मिल्दैन है, कुते थप्दा चाहिँ अलवेज योईको है, ईलाई हटाएर कुते, यो कुते, यो कुते भनेको राम्रो हुनुको साथै। त्यसै गरी ओइसी, ओइसी भनेको स्वादिलो। अब ओइसी अनि अन्तिममा रहेको इको सट्टामा कुते लेखिदियो भने ओइसी कुते भनेको चाहिँ स्वादिलो हुनुको साथै। त्यसै गरी तपाईँहरूले अरू ई एक्जेक्टिभहरूलाई लिएर बनाउन सक्नुहुन्छ है, ताखाई, तानोसी है, यसै गर्दै बनाउनुहोस्। अब हामी यसलाई लिएर चाहिँ सेन्टेन्स बनाऊँ है। ल केही इक्जाम्पलहरू छ है ई एक्जेक्टिभलाई लिएर। जस्तै अब के छ त सुरुमा, बुवा चाहिँ दयालु हुनुका साथै स्मार्ट मान्छे हुनुहुन्छ अरे है। अब तपाईँहरूले यही कुरालाई यसरी पनि भन्न सक्नुहुन्छ कि बुवा चाहिँ दयालु र स्मार्ट मान्छे हुनुहुन्छ भनेर पनि भन्न सक्यो है। हामीले त्यसरी पनि बनाउने तरिका कुते नै थप्ने हो यो एक्जेक्टिभमा है, हुनुका साथै बनाउनुहोस् अथवा दयालु र स्मार्ट मान्छे हुनुहुन्छ भन्दा पनि त्यो कुते नै थप्ने हो है। बुवा चाहिँ दयालु हुनुका साथै स्मार्ट मान्छे हुनुहुन्छ अथवा बुवा चाहिँ दयालु र स्मार्ट मान्छे हुनुहुन्छ भन्दा कसरी भनिन्छ भने बुवा भन्दा चिची, चिची वा दयालुलाई के भनिन्छ, सिन्सेचु पनि भनिन्छ र यासासी पनि भनिन्छ है। अब मैले यहाँ चाहिँ यासासीको प्रयोग गरेको छु। अब यासासी अनि अन्तिममा रहेको इलाई हटाइदिइसकेपछि कुते भयो है, जसले चाहिँ के अर्थ दिन्छ, दयालु हुनुका साथै अथवा दयालु र। आतामागा ई भनेको चाहिँ स्मार्ट है, स्मार्ट मान्छे भन्दा स्मार्ट भन्दा चाहिँ आतामागा ई भनिन्छ है। आतामागा ई हितो देश मान्छे हुनुहुन्छ। त्यसै गरी नेक्स्ट इक्जाम्पल के छ, नेपालको खानेकुरा चाहिँ कस्तो छ, नेपारुनो ताबेमोनो वा दौ देशका। कसैले तपाईँलाई प्रश्न गर्यो है, नेपारुनो ताबेमोनो वा दौ देशका, नेपालको खानेकुरा चाहिँ कस्तो छ। अब तपाईँहरूले भन्न सक्नुहुन्छ स्वादिलो र सस्तो छ, स्वादिलो हुनुका साथै सस्तो छ भन्दा ओइसी कुते यासुई देश है। अगाडिकोलाई मात्रै कुते थप्ने है, पछाडिको चाहिँ जस्तोको त्यस्तै हुन्छ है। ओइसी कुते यासुई देश, स्वादिलो हुनुका साथै सस्तो छ अथवा स्वादिलो र सस्तो छ, ओइसी कुते यासुई देश। त्यसै गरी नेक्स्ट हेरौँ, यो क्यामेरा चाहिँ गरुङ्गो हुनुका साथै भनेको हेभी है, हेभी हुनुका साथै महँगो छ अरे। कोनो खामेरा वा, अब गरुङ्गोलाई के भनिन्छ त ओमोई, ओमोईको पछाडिको इलाई हटाएपछि कुते भयो है, ओमो कुते, जसले चाहिँ के अर्थ दिने भयो, गरुङ्गो हुनुको साथै अथवा गरुङ्गो र कोनो खामेरा वा ओमो कुते। अब महँगो छ भन्दा ताखाइ देश है, कोनो खामेरा वा ओमो कुते ताखाइ देश, गरुङ्गो हुनुको साथै महँगो छ अथवा गरुङ्गो र महँगो छ। त्यसै गरी नेक्स्ट हेरौँ, ओकिनावाको समुद्र निलो हुनुका साथै सुन्दर छ भन्दा ओकिनावानो उमी वा अब निलो भन्दा के हुन्छ त? आओई है। आओईको पछाडिको ईलाई हटाएर कुते लेखेपछि निलो हुनुका साथै आओ कुते सुन्दर छ भन्दा किरै देश है। किरै भनेको अन्तिममा ई आए तापनि यो ना एडजेक्टिभ हो है। ना एडजेक्टिभलाई लिएर पनि यसरी लेख्न सकिन्छ भनेर बस हामीले के बुझ्नु पर्यो भने हुनुका साथै एज वेल एज भनेर बनाउँदा चाहिँ अगाडि यदि ई एडजेक्टिभ आएको छ भने त्यहाँ हामीले अलवेज कुते थप्ने है। ल अब हामी चाहिँ ना एडजेक्टिभलाई लिएर सेन्टेन्स कनेक्ट गर्न सिकौँ। ल त्यसै गरी ना एडजेक्टिभ र नाउनको सेन्टेन्स बनाएर चाहिँ हेरौँ है। जस्तै ना एडजेक्टिभ र नाउनसँग सेन्टेन्स बनाउँदा ना एडजेक्टिभ र नाउन लेखेर दे लेख्ने। ल हेर्नुहोस् त, ई एडजेक्टिभलाई चाहिँ सेन्टेन्समा ढाल्दा कस्तो हुन्छ भने कुते भनेर थपिन्छ है। ई एडजेक्टिभसँग सेन्टेन्स लेख्दा चाहिँ अन्तिममा रहेको ईलाई हटाएर कुते लेखिन्थ्यो भने अब चाहिँ ना एडजेक्टिभ र नाउनको केसमा के रहेछ भने त्यो ना एडजेक्टिभ र नाउन लेख्ने अनि लेखिसकेपछि चाहिँ दे लेख्ने, जसले त्यही अर्थ दिन्छ एज वेल एज हुनुका साथै भन्ने है। जस्तै इक्जाम्पल हेरौँ न हामीले ना एडजेक्टिभलाई लिएर है। टोकियो चाहिँ फेमस हुनुको साथै इन्ट्रेस्टिङ सहर हो रे है। टोकियो फेमस हुनुको साथै इन्ट्रेस्टिङ सहर हो। अब कसरी लेख्ने त? टोकियो वा फेमस हुनुको साथै भन्दा फेमसलाई के भनिन्छ? निगियाखा। निगियाखा भनेको ना एडजेक्टिभ हो है। टोकियो वा निगियाखा दे, ल हेर्नुहोस् है, निगियाखा दे भनेको फेमस हुनुको साथै ओमोसिरोई माची देश। इन्ट्रेस्टिङलाई ओमोसिरोई भन्यो, सहर भनेको माची देश, ओमोसिरोई माची देश। टोकियो वा निगियाखा दे ओमोसिरोई माची देश भनेको टोकियो चाहिँ फेमस र इन्ट्रेस्टिङ सहर हो अथवा टोकियो चाहिँ फेमस हुनुका साथै इन्ट्रेस्टिङ सहर हो। अब यहीलाई हामीले यताउता लेखौँ है। जस्तै पहिला ई एडजेक्टिभ लेखौँ, त्यसपछि ना एडजेक्टिभ, यो निगियाखालाई पछाडि लेखौँ है। जस्तै टोकियो चाहिँ इन्ट्रेस्टिङ हुनुको साथै फेमस सहर हो भनौँ है। मैले यहाँ आर लेखेको छु यस है। फेमस सहर हो भनेर भन्दा के हुने भयो त? टोकियो वा अब ओमोसिरोई अगाडि आएपछि इन्ट्रेस्टिङ हुनुको साथै भन्दा ओमोसिरोई आयो। ओमोसिरोई भनेको ई एडजेक्टिभ हो, अन्तिममा रहेको ईलाई हटाएर कुते लेख्ने होइन। टोकियो वा ओमोसिरो कुते अनि फेमस सहर हो भन्नु पर्यो होइन। फेमस सहर हो भन्दा निगियाखा ना माची देश। किन ना आयो त? ना एडजेक्टिभसँग नाउन आउँदाखेरि अलवेज ना एडजेक्टिभ लेखेर ना लेख्नुपर्छ है। यो कुरा हामीलाई थाहा हुनुपर्छ। ई एडजेक्टिभसँग आउँदा नाउन आउँदा जस्तोको त्यस्तै लेखिन्छ, तर ना एडजेक्टिभसँग नाउन आयो भने चाहिँ अलवेज त्यहाँ नाउन ना लेखिन्छ है। टोकियो वा ओमोसिरो कुते निगियाखाना माची देश। अब यही ना एडजेक्टिभलाई अगाडि लेख्दा टोकियो वा निगियाखा दे ओमोसिरोई माची देश। ना एडजेक्टिभ छ भने दे लेख्ने, ई एडजेक्टिभ छ भने कुते लेख्ने है, एज वेल एज बनाउँदा। त्यसै गरी अब नाउन, यदि नाउन छ भने के गर्ने त है? अब हेर्नु त, वात्तोजी चाहिँ 45 वर्ष हुनुको साथै सिङ्गल हुनुहुन्छ अरे है। वात्तोजी चाहिँ के हुनुहुन्छ त? 45 वर्ष हुनुको साथै सिङ्गल हुनुहुन्छ भन्दा के हुने भयो त? वात्तो सान वा योन्ज्यू गो साई है। साई भनेको वर्षवाला साई है, यो ई एडजेक्टिभ होइन है, नाउनमा पर्छ है। यो एज अन्तिममा ई रहे तापनि यो चाहिँ नाउन हो है। त्यसैले के हुने भयो त? योन्ज्यू गो साई दे दोकुसिन देश। दोकुसिन भनेको सिङ्गल, अविवाहित है। वात्तो सान वा योन्ज्यू गो साई दे दोकुसिन देश। हामीले के कुरा बुझ्नु पर्यो? ई एडजेक्टिभ छ भने अन्तिममा रहेको ईलाई हटाएर कुते लेख्ने र ना एडजेक्टिभ र नाउन छ भने दुइटैमा एउटै रुल फलो हुन्छ है, दे नै लेखिन्छ। अरू पनि केही इक्जाम्पल बनाऊ है अझै क्लियर हुनको लागि। ल अर्को पनि इक्जाम्पल हेरौँ। जस्तै के लेखेको छु मैले सुरुमा, मिरा सान वा हान्सामु दे। हान्सामु भनेको ना एडजेक्टिभ पर्यो है। मिरा सान वा हान्सामु दे सिन्सेचु ना हितो देश, दयालु मान्छे हुनुहुन्छ। सिन्सेचु भनेको पनि ना एडजेक्टिभ हो, ना एडजेक्टिभ पछि हितो भनेर चाहिँ नाउन आइरहेछ, त्यसैले ना एडजेक्टिभ पछि ना लेख्यो है। सिन्सेचु ना हितो देश, ना एडजेक्टिभसँग नाउन आउँदा अलवेज ना लेखिन्छ है, ना एडजेक्टिभ लेखेर ना लेखिन्छ। सिन्सेचु ना हितो देश। मिराजी चाहिँ ह्यान्डसम र दयालु मान्छे हुनुहुन्छ अथवा मिराजी चाहिँ ह्यान्डसम हुनुको साथै दयालु मान्छे हो अथवा हुनुहुन्छ। त्यसै गरी नेक्स्ट हेरौँ, यामादा सान वा सेन्सेई दे ओमोसिरोई हितो देश। यामादाजी चाहिँ शिक्षक हुनुको साथै इन्ट्रेस्टिङ मान्छे हुनुहुन्छ है, शिक्षक र इन्ट्रेस्टिङ मान्छे हुनुहुन्छ। जसरी बुझ्नु, सेन्सेई भनेको अन्तिममा ई आए तापनि नाउन हो है। सेन्सेई दे ओमोसिरोई हितो देश। त्यसै गरी नेक्स्ट हेरौँ, मेरो बुवा पाइलट र आमा नर्स हुनुहुन्छ है। मेरो बुवा पाइलट र आमा नर्स हुनुहुन्छ। यो चाहिँ हामीले धेरै जसो इन्टरभ्यू क्वेसनहरूमा पनि हुन्छ है। तपाईँको बुवा र आमा के गर्नुहुन्छ भन्दा मेरो बुवा पाइलट र आमा नर्स हुनुहुन्छ भनेर कसरी भन्ने त, मेरो बुवा भन्दा चिची भन्दा भयो है, अथवा वतासिनो ओतोसान भन्दा पनि हुन्छ, अथवा ओतोसान भन्दा पनि भयो है, चिची भन्दा पनि भयो। मेरो बुवा भन्ने बित्तिकै चिची भइहाल्यो। चिची वा पाइरोत्तो है, चिची वा पाइरोत्तो they, pilot भनेको नाउन भयो है। चिची वा पाइरोत्तो दे हाहा वा खानगोसी देश है, नर्सलाई खानगोसी भनिन्छ। मेरो बुवा पाइलट र आमा नर्स हुनुहुन्छ भन्दा पनि देको प्रयोग गर्यो है। ई एक्जेक्टिभ छ भने कुते गरिन्थ्यो, ना एक्जेक्टिभ र नाउन भएको हुनाले देको प्रयोग भयो। अब हेर्नुहोस् है, हामीले यो कुते त्यसै गरी ना एक्जेक्टिभ र नाउनमा दे लगाउन सिक्यौँ, तर एउटा कुरा के बुझ्नु पर्यो भने यो कति बेला प्रयोग गरिन्छ यो कुते र दे भनेको जब चाहिँ पोजिटिभ कुराहरू भइरहेछ है। जस्तै अब यहाँ छ नि ह्यान्डसम हुनुको साथै दयालु हुनुहुन्छ है, दयालु हुनुको साथै ह्यान्डसम हुनुहुन्छ, पोजिटिभ कुराहरू भइरहेछ नि त होइन। सस्तो हुनुको साथै मिठो छ है, नेपालको खाने चाहिँ कस्तो छ त भन्दाखेरि सस्तो हुनुको साथै मिठो छ भन्दा पनि पोजिटिभ कुराहरू भयो नि त। त्यसैले त्यहाँ चाहिँ ई एक्जेक्टिभ छ भने कुते र ना एक्जेक्टिभ छ भने दे र नाउन छ भने देको प्रयोग हुन्छ। तर त्यही कुरा चाहिँ अपोजिट छ। जस्तै अब हेर्नु है, बुलेट ट्रेन चाहिँ फास्ट छ तर एक्सपेन्सिभ छ, हामीले सायद यो लेसन 8 मा पढेको है। सिनखान सेनवा हायाई देश गाको अर्थ हुन्छ है, जसले चाहिँ तरको अर्थ दिन्छ। हेर्नुहोस् त, यदि अपोजिट छ भने है, दुइटै पोजिटिभ छ भने चाहिँ कुते अथवा देको प्रयोग गरिन्छ, तर अपोजिट छ है, फास्ट छ तर एक्सपेन्सिभ हुन्छ भन्दा चाहिँ के हुने भयो त, सिनखान सेनवा हायाई देश गा ताखाई देश है। हायाई देशका भनेको फास्ट छ तर ताखाई देश एक्सपेन्सिभ छ। ल, यो भयो हामीहरूले कुते ई एक्जेक्टिभलाई र ना एक्जेक्टिभ र नाउनलाई दे लिएर चाहिँ कसरी चाहिँ सेन्टेन्स बनाउने भनेर। अब हामी नेक्स्ट प्याटर्नमा जाउँ है। ल, हाम्रो नेक्स्ट ग्रामर प्याटर्न छ ते फर्म प्लस खारा है। भर्ब 1 ते खारा र भर्ब 2 केही आउँछ है। ते फर्म प्लस खारा, हामीले योभन्दा अगाडि पनि खाराको प्रयोग गर्न सिकेको थियौँ। जस्तै बेन्क्यो सिमास खारा अध्ययन गर्ने भएकोले, ताबेमास खारा खाने भएकोले है, नोमिमास खारा पिउने भएकोले। तर अब हामीले पढिरहेछौँ त्यही मास फर्मको भर्बलाई ते फर्ममा लगेर खारा जोड्दाखेरि चाहिँ त्यसले के अर्थ दिन्छ है। ते फर्म प्लस खाराले तपाईहरूले कुनै पनि काम गरिसकेपछि मात्र मैले यस्तो काम गर्छु भन्दाखेरि चाहिँ अलवेज ते फर्म प्लस खाराको प्रयोग हुन्छ है, जसले चाहिँ त्यो काम गरेपछि मात्रैको अर्थ दिन्छ है। जस्तै घरतिर फर्केपछि डिनर गर्छु है, उसले घरतिर फर्केपछि मात्रै डिनर गर्छ है। त्यसैले अब त्यहाँ के युज हुने भयो त, उचिए घरतिर खाइरी मास फर्कन्छु भनेको खाइरी मास भयो है। खाइरी मास खारा भनेको भए फर्किने भएकोले हुन्थ्यो, तर यहाँ के भयो त, घरतिर फर्केपछि मात्रै डिनर गर्छ अरे उसले है। त्यसैले के हुने भयो त, ते फर्म प्लस खारा, खाइरी मासको ते फर्म खाइते हुन्छ र खारा जोडेपछि फर्केपछि मात्रै है, घरतिर फर्केपछि डिनर गर्छु, बान गोहान ओ ताबे मास है। बुझ्नुभयो नि तपाईहरूले, उचिए खाएते खारा बान गोहान ओ ताबे मास, घरतिर फर्केपछि डिनर खान्छु है। त्यसै गरी नेक्स्ट हेरौँ, कार्ड छिराएपछि यो बटन थिच्नुहोस्। तपाईँले कसैलाई भनिराख्नुपर्छ अरे है, कार्ड छिराएपछि यो बटन थिच्नुहोस्, कार्ड छिराएपछि मात्रै यो बटन थिच्नुहोस् है। उसले त्यही भनेछ, सबभन्दा पहिला कार्ड छिराउने र कार्ड छिराइसकेपछि चाहिँ यो बटन थिच्ने रे। अब के भन्नु पर्यो त, खादो ओ इरेते खारा है, के हुने भयो त, इरेमास है। इरेमास भनेको कुनै कुरा पनि इन्टर गर्छु छिराउँछु भन्दा चाहिँ इरेमास भनिन्छ है। इरेमासको ते फर्म के हुन्छ त, इरेते है। कादो ओ इरेते खारा छिराएपछि कोनो बोतन ओ ओसिते कुदासाई है। ओसिमास भनेको थिच्नु र तपाईँले कसैलाई पनि केही कुरा भन्दै हुनुहुन्छ, रिक्वेस्ट गर्दै हुनुहुन्छ भने हामीले पढेको थियौँ भर्बलाई ते फर्ममा लगेर कुदासाई लेख्ने है। ओसिते कुदासाई, कोनो बोतन ओ ओसिते कुदासाई, ओसिमासको ते फर्म ओसिते।
अब त्यसै गरी नेक्स्ट हेरौँ, युनिभर्सिटी छोडेपछि संसार ट्राभल गर्छु रे है। ल हेर्नु है, युनिभर्सिटी छोडेपछि मात्र उसले चाहिँ संसार ट्राभल गर्छ रे। कसरी बनाउने भयो त? दाइगाकु ओ देमास है, देमास भनेको चाहिँ एक्जिट हुनु है। देमाससँग अलवेज ओ पार्टिकलको प्रयोग हुन्छ है। जस्तै उचियो देमास, दाइगाकु ओ देमास है। कहीँबाट पनि निस्कँदै हुनुहुन्छ भने देमासको प्रयोग गरिन्छ र देमाससँग अलवेज ओ पार्टिकल प्रयोग हुन्छ है। दाइगाकु ओ देते खारा छोडेपछि संसार ट्राभल गर्छु, सेखाई ओ रियोकौसीमास ट्राभल गर्छु है। त्यसै गरी अन्तिम इक्जाम्पल पनि हेरिहालौँ हामी। काम सकेपछि मात्र बियर पिउँछु रे है। उसले पहिला काम सक्छ त्यसपछि बियर पिउँछ। सिगोतो गा ओआत्ते खारा ओआरिमास है, ओआरिमासको ते फर्म ओआत्ते। सिगोतो गा ओआत्ते खारा बिरु हो नोमिमास है, बियर पिउँछु, काम सकेपछि बियर पिउँछु। गाह्रो छैन है, सजिलो छ। ते फर्म प्लस खारा कति बेला लगाउने? कुनै पनि काम सकेपछि मात्र मैले यो गर्छु भन्दा चाहिँ अलवेज ते फर्म प्लस खाराको प्रयोग हुन्छ। ल अब हामी नेक्स्ट ग्रामर प्याटर्नमा जाउँ। ल अब हामी नेक्स्ट प्याटर्नतिर जाउँ। नाउन वान वा के एउटा आएर त्यसपछि नाउन टू गा अनि एक्जेक्टिभ आउँछ है, ई एक्जेक्टिभ अथवा ना एक्जेक्टिभ अनि देश। कुनै पनि कुराको तपाईहरुले बयान गर्दाखेरि, व्याख्या गर्दाखेरि त्यो कुनै पनि कुराको है, कुनै पनि मान्छे होस् अथवा थिङ्सको बारेमा तपाईहरुले राम्रो कुरा गर्दै हुनुहुन्छ, पोजिटिभ कुरा गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ यो कुरा यो प्याटर्नको फलो हुन्छ। नाउन वान भनेको चाहिँ जसको बारेमा तपाईले बोल्दै हुनुहुन्छ, जसको बयान गर्दै हुनुहुन्छ, व्याख्या गर्दै हुनुहुन्छ है, त्यो भनेको नाउन वान भयो है। ल यसलाई हामीले सेन्टेन्समा कसरी ढाल्न सकिन्छ हेरौँ। जस्तै पहिलोमा हेरौँ त, रामजी चाहिँ ह्यान्डसम हुनुको साथै अथवा ह्यान्डसम र हाइटमा अग्लो मान्छे हुनुहुन्छ रे है। रामजी चाहिँ ह्यान्डसम र हाइटमा अग्लो मान्छे हुनुहुन्छ। अब तपाईहरुले यसलाई अर्को सेन्टेन्समा पनि बुझ्न सक्नुहुन्छ है। रामजी चाहिँ ह्यान्डसम हुनुको साथै हाइटमा अग्लो मान्छे हुनुहुन्छ। दुईटैलाई बनाउने एउटै तरिका के हो त? रामसान वा रामजीको बारेमा कुरा भइरहेछ है। त्यसै रामसान वा हानसामुदे, ह्यान्डसम हुनुको साथै अथवा ह्यान्डसम र भन्दा हानसामुदे सेगा ताखाई हितो देश है। से भनेको हाइट भयो, ताखाई भनेको अग्लो है। के अग्लो छ त? हाइट अग्लो छ, त्यसैले गा पार्टिकलको प्रयोग भयो है। हेर्नु त, नाउन वान वा नाउन टू गा एक्जेक्टिभ देश है। से भनेको नाउन टू भयो, गा अनि एक्जेक्टिभ आयो ताखाई हितो देश है। रामजी चाहिँ ह्यान्डसम र हाइटमा अग्लो मान्छे हुनुहुन्छ है, किनभने रामजीको बारेमा बयान भइरहेछ, त्यसैले यो प्याटर्न फलो हुन्छ है। रामसान वा हानसामु दे सेगा ताखाई हितो देश। त्यसै गरी नेक्स्टमा छ यामादाज्यूको कपाल कालो हुनुको साथै आँखा ठुलो छ। अब तपाईहरुले यसलाई अर्को तरिकाले पनि पढ्न सक्नुभयो। यामादाज्यूको कपाल कालो र आँखा ठुलो छ बनाउने एउटै तरिका हो। यामादा सान वा, हेर्नु है यहाँ यामादा सान नो खामी हुँदैन है, यामादा सान वा हुन्छ। यहाँ हेर्नु त यामादाज्यूको, कोले नै वाको अर्थ दिइरहेछ है, किनभने यामादाजीको बारेमा व्याख्या भइरहेछ, उनको कपाल कालो पनि छ र आँखा पनि ठुलो छ अरे है। राम्रो कुराको बयान भइरहेछ, त्यसैले यो प्याटर्न फलो हुन्छ है। यामादा सान नो हुँदैन। यामादा सान वा खामीगा कुरोकुते, यसले चाहिँ धेरै कन्फ्युज गराउँछ है, यसमा चाहिँ धेरै कन्फ्युज हुन्छ, कन्फ्युज नहुनु होला तपाईँहरू है। कुनै पनि कुराको बयान भइरहेछ, व्याख्या भइरहेछ भने त्यहाँ अलवेज यो प्याटर्न फलो हुन्छ है, त्यहाँ चाहिँ नो खामी हुँदैन। यामादा सान नो खामी नभएर यामादा सान वा खामीगा कुरोकुते, कालो हुनुको साथै कुरोई भनेको ई एक्जेक्टिभ हो, अन्तिममा रहेको ईलाई हटाएर कुते लेखेपछि कालो हुनुको साथै अथवा कालो र आँखा ठुलो छ, मेगा ओकी देश है, ठुलो भन्दा ओकी। त्यसै गरी नेक्स्ट हेरौँ, कारिना ज्यूको कपाल चाहिँ लामो छ अरे। ल हेर्नु है, कारिना सानो खामी नभएर के हुन्छ त? कारिना सान वा खामीगा नागाई देश, कारिनाजीको कपाल चाहिँ लामो छ है। यसमा कन्फ्युज हुँदै नहुनु होला है तपाईँहरूले। कुनै पनि मान्छे अथवा वस्तुको बयान गर्दाखेरि अलवेज नाउन वान वा नाउन टू गा एक्जेक्टिभ देशको चाहिँ प्याटर्न फलो हुन्छ। त्यसै गरी यही प्याटर्नको हामीले अन्तिम इक्जाम्पल हेरौँ। जापान चाहिँ खानेकुरामा स्वादिलो छ। ल हेर्नु है, जापानको बारेमा व्याख्या भइरहेछ, त्यसैले निहोन वा ताबेमोनो गा है, खानेकुरा भनेको ताबेमोनो भयो, गा स्वादिलो छ ओइसी देश। ल यो भयो हाम्रो कुनै पनि कुरा बयान गर्दाखेरि, मान्छे होस् चाहे वस्तु होस्, बयान गर्दाखेरि चाहिँ नाउन वान वा नाउन टू गा एडजेक्टिभ देशको चाहिँ प्रयोग हुन्छ है। यो इक्जाममा पनि धेरै सोधिने कुराहरू हो, यसमा धेरै कन्फ्युज हुन्छ मान्छेहरू, धेरै गलत हुन्छ, तपाईँहरू चाहिँ कन्फ्युज नहुनु होला है। अबदेखि यो कुरा चाहिँ अलवेज थाहा पाउनु होला। कसैको बारेमा पनि तपाईँले उसको एट्रिब्युटको बारेमा व्याख्या गर्दै हुनुहुन्छ, एक्सप्लेन गर्दै हुनुहुन्छ भने त्यहाँ अलवेज यो प्याटर्न फलो हुन्छ। ल अब हामी नेक्स्टमा जाउँ। ल अब हामी लेसन 16 को ग्रामरको चाहिँ जे होस् लास्ट स्टेपसम्म आइसकेको छौँ है। अब के छ त दौयाते। दौयाते भनेको चाहिँ इङ्ग्लिसमा हाउ भने जस्तै नेपालीमा कसरी है। जस्तै इक्जाम्पल हेरौँ, दौयाते इकिमासका कसरी जानुहुन्छ। अब सोधिरहेछ तपाईँलाई कसैले प्रश्न होइन, दौयाते इकिमासका कसरी जानुहुन्छ। एकी खारा सिचिबान्नो बासुनी नोत्ते, स्टेसनबाट 7 नम्बरको बसमा चढेर दाइगाकुदे ओरिते है, युनिभर्सिटी अगाडि ओर्लेर सोको खारा आरुकिमास, त्यसपछि हिँड्छु है। कसरी जानुहुन्छ भन्दा दौयाते इकिमासका भन्दा यसरी एन्सर दिन सक्नुभयो। त्यसै गरी नेक्स्ट हेरौँ, कोनो जिदो हान बाइकी वा दौयाते चुखाइमासका है। जिदो हान बाइकी भनेको चाहिँ भेन्डिङ मेसिन है। यो भेन्डिङ मेसिन चाहिँ कसरी प्रयोग गर्ने चुखाइमासका। अब के छ त माजु सर्वप्रथम, माजु भनेको सर्वप्रथम है, माजु ओखाने ओ इरेते पैसा हालेर है, सुकिना नोमी मोनो नो बतान ओ ओसिते कुदासाई भनेको चाहिँ मन परेको है, मन परेको पिउने कुराको बटन थिच्नुहोस् प्लिज। सर्वप्रथम पैसा हालेर मन परेको है, मन परेको नोमी मोनोको बटन चाहिँ थिच्नुहोस् प्लिज है। कसैले पनि दौयाते भनेको चाहिँ हाउ कसरी। त्यसै गरी हाम्रो अन्तिम छ दोनो है। दोनो भनेको चाहिँ विच अथवा कुन। हामीले योभन्दा अगाडिको लेसनहरूमा पढेको थियौँ नि, कोनो सोनो आनो यो त्यो ऊ त्यो भने जस्तै दोनो भनेको चाहिँ विच कुन है। कोनो पछि पनि नाउन आउँथ्यो, सोनो पछि पनि नाउन आउँथ्यो, आनो पछि पनि नाउन आउँथ्यो। त्यसै गरी नोटमा हेर्नु त दोनो पछि पनि नाउन आउँछ है, दोनो पछि पनि नाउन आउँछ। हेरौँ त इक्जाम्पल, यामादा सानवा दोनो हितो देशका, यामादाजी चाहिँ कुन मान्छे हो है भन्दा सेगा ताखा हितो देश, हाइट अग्लो भएको मान्छे हो है। तपाईँहरूलाई कसैले पनि सोद्धाखेरि दोनोको प्रयोग हुने भयो है, दोनोसँग नाउनको प्रयोग हुन्छ, कोनो सोनो आनो जस्तै। ल अब अलिकति चाहिँ केही कुराको बारेमा म तपाईँहरूलाई भन्न चाहन्छु। लेसन 16 मा अलिकति भोकेबुलरीहरू छ, त्यसको बारेमा केही भन्न चाहन्छु। ल त्यसै गरी दोनोको चाहिँ एउटा इक्जाम्पल मैले बनाइदिएको छु है तपाईँहरूलाई, दोनो अझै क्लियर होस् भनेर। जस्तै आनातानो कुरुमा वा दोनो कुरुमा देशका, तपाईँको कार चाहिँ कुन कार हो है, सोनो आखाइ कुरुमा वा वतासिनो कुरुमा देश, त्यो रातो कार चाहिँ मेरो कार हो भनेर चाहिँ मैले एउटा दोनोको लेखिदिएको छु है। अब तपाईँहरू सायद क्लियर हुनुभयो होला भनेर म उ गर्छु है। अब हेर्नु त, जस्तै हाम्रो लेसन 16 को ग्रामरमा चाहिँ नोरिमास छ है। नोरिमास भनेको के हो भने जस्तै तपाईँ राइड गर्नु है कुनै पनि, अब जस्तै तपाईँ ट्रेनमा हुनसक्छ होइन, बसमा हुनसक्छ, साइकलमा हुनसक्छ है, मोटर बाइकमा हुनसक्छ, केहीमा पनि चढ्छु भनेर भन्दा चाहिँ नोरिमासको प्रयोग गरिन्छ। र कुनै पनि कुरामा नोरिमास, तपाईँ कहीँ पनि चढ्दै हुनुहुन्छ भने यो नोरिमासको अगाडि अलवेज नि पार्टिकल लाग्छ है। जस्तै देन्स्या नि नोरिमास, बासु नि नोरिमास है। त्यसै गरी अर्को छ ओरिमास। ओरिमास भनेको चाहिँ ओर्लन्छु है, नोरिमास भनेको चढ्छु भने जस्तै ओरिमास भनेको ओर्लन्छु। अब तपाईँहरू जस्तै अब यो train, bus, cycle, motor bike कुनै पनि कुराबाट ओर्लँदै हुनुहुन्छ भने यो ओरिमासको अगाडि ओ पार्टिकल लाग्छ है। जस्तै देन्स्या ओ ओरिमास, बासु ओ ओरिमास है, कुनै पनि कुराबाट ओर्लँदै हुनुहुन्छ भने। तर कुनै पनि ठाउँमा, प्लेसमा है, कुनै पनि प्लेसमा चाहिँ ओर्लँदै हुनुहुन्छ भने अलवेज यो ओरिमासको अगाडि they particle लाग्छ है, है दे ओरिमास हुन्छ है। दाइगाकु नो माए दे ओरिमास, कुनै पनि ठाउँको अगाडि ओर्लिँदै हुनुहुन्छ भने दे ओरिमास हुन्छ, ठाउँ अनि दे ओरिमास। त्यसै गरी कुनै पनि चिजबाट ओर्लँदै हुनुहुन्छ भने चाहिँ ओ ओरिमास हुन्छ। र अलवेज है सावर लिन्छु, सावर नुहाउँछु भन्दा चाहिँ अलवेज स्यावा है, मैले इङ्ग्लिसमा लेखिदिएँ स्यावा ओ आबिमास प्रयोग हुन्छ है, आबिमासको प्रयोग हुन्छ, स्यावा ओ आबिमास है। आबिमास भनेको पनि नुहाउँछु, उ गर्छु। र त्यसै गरी चाहिँ देमास छ, देमास है, देमास भनेको कुनै पनि कुरा छोड्नु है, जस्तै एक्जिट गर्नुभन्दा अब देमासको अगाडि पनि अलवेज ओ पार्टिकल आउँछ है। देमासको अगाडि ओ पार्टिकल, कुनै पनि ठाउँ छोड्दै हुनुहुन्छ भने अलवेज ओ पार्टिकल, र भित्र छिर्दै हुनुहुन्छ, पस्दै हुनुहुन्छ, जस्तै घरमा पस्दैछु हाइरिमास है, हाइरिमास छ भने चाहिँ नि पार्टिकलको प्रयोग हुन्छ। ल यो भयो हाम्रो लेसन 16 को ग्रामर। कतिको बुझ्नुभयो कमेन्ट सेक्सनमा छोड्नुहोला। यति भन्दै सायनारा मिन्नासान ओदाइजिनी।